नमस्कार, स्वागत छ दर्शक कार्यक्रम स्पोर्ट्स आवरमा। कार्यक्रम स्पोर्ट्स our नेपालको पहिलो एक मात्र sports TV Action Sports HD मार्फत नियमित यही समयमा प्रसारण हुने गर्दछ र कार्यक्रममा म उपस्थित भइसकेको छु हेमराज हमाल। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपालका खेलकुद जगतका विशिष्ट व्यक्तित्वहरूलाई लिएर उहाँहरूको राय र उहाँहरूको सङ्घर्ष सफलताका अनेकौँ कुराहरू बुझ्ने कोसिस गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल इआइदो तथा केन्दो सङ्घका महासचिव केशव कृष्ण डङ्गोल सर हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। केमा बिजी हुनुहुन्छ अचेल?
अहिले स्पोर्टमा पनि छु, आफ्नो चाहिँ व्यापारमा पनि, आफ्नो काममा पनि व्यस्त छु।
यो सङ्घमा भन्दा अरू कुन व्यापारमा आबद्ध हुनुहुन्छ तपाईँ?
म अलिकति कन्सल्टेन्सीमा छु।
ए, अब सँगसँगै स्पोर्ट्सको एउटा जे होस् आफ्नो एउटा सेक्टर र व्यापारिक हिसाबले पनि दुवैलाई अगाडि बढाउँदै लैजानु भएको छ।
दुवैलाई चाहिँ अगाडि बढाउँछु।
कतिको गाह्रो छ यो समग्रमा?
यो फेरि यो स्पोर्ट फेरि यो केन्दो, इआइडो तथा केन्दो यो धेरै गाह्रो हो, किनभने यसको सुरुवात नेपालमा 2001मा चाहिँ यसको चाहिँ स्टार्टिङ भएको हो हाम्रो। 2001मा चाहिँ हाम्रो जापानका राष्ट्रपति यो प्राइम मिनिस्टर रियोतारो हासिमोटो र यो हाम्रो नेपालका प्राइम मिनिस्टर शेरबहादुर देउवा संयुक्त मिलेर हाम्रो नयाँ बजार वडा नम्बर 16 स्थित यो मार्शल आर्ट जिम्नेजियम हल छ, यसमा त्यहाँ चाहिँ सुरुवात उहाँहरूले नै गर्नुभएको हो यसको।
र यो सुरुवाती अवस्थामा हुँदाखेरि होइन, नेपालमा एउटा नयाँ प्रकारको खेल नेपाली समाजमा पनि एउटा भिज्नको लागि पनि टाइम लाग्ने नै भयो र नेपाली समाजले अपनाउनु पर्ने पनि एउटा महत्त्वपूर्ण कुरा हुने भयो। कतिको चुनौतीपूर्ण थियो यो?
यो त हेर्नुहोस्, यो चाहिँ केन्दो चाहिँ नेपालमा धेरै चुनौती छ, किन भन्दाखेरि यसको ड्रेसै महँगो छ। यसको ड्रेस चाहिँ तपाईँको 3 लाखदेखि 6 लाखसम्म छ एउटा सेटको ड्रेस। अनि यहाँ चाहिँ खेलाडीहरूले चाहिँ यसको ड्रेस चाहिँ नि यो चाहिँ विशेष गरी जापान र युरोप मात्र पाइन्छ, यहाँ हामी नेपालमा चाहिँ पाइँदैन यसको। अहिले हामी जति नै यो खेलाडीहरूलाई यो ड्रेस यहाँ खेलिरहेछ सबै जापानकै सहयोग प्राप्तले मात्र हामी चाहिँ अहिले सञ्चालन गर्दैछौँ।
सामान्यतया हाम्रो आम नेपाली दर्शक वृन्दहरूलाई बुझाउनको लागि तपाईँले नेपाल इआइदो तथा केन्दो यो खेल र यसको प्रशासनिक क्षेत्रको लागि कसरी तपाईँले बुझाउन सक्नुहुन्छ?
होइन, यो अब खेल भन्दाखेरि नि सर्वप्रथम यो स्वास्थ्यको लागि हो एउटा, होइन। अब यो अलिकति यो नयाँ खेल भएको हुनाले अब यो हाम्रो खेलकुद परिषदमा पनि आबद्ध छ,
हजुर।
होइन। त्यसको लागि चाहिँ यसलाई चाहिँ अलि सङ्घर्ष गर्दै गइरहेछौँ हामी, होइन। अब यही अनुसार अहिले चाहिँ खेलकुद परिषदले पनि यसलाई चाहिँ यो इआइडो केन्दो चाहिँ नेपालको राम्रो खेल हो, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ प्रशासन हाम्रो खेलकुद परिषदले पनि यसलाई चाहिँ टेवा दिइरहेको छ।
र सबै नेपालीहरूले हाम्रो रूपमा बुझ्नुभएको छैन होइन, यो खेल नयाँ छ, जापानिज खेल हो भन्ने मलाई जानकारी छ। आम दर्शकहरूलाई जानकारी कसरी दिनुहुन्छ, कुन प्रकारको खेल हो र कसरी खेलिन्छ?
होइन, यो चाहिँ कस्तो खेल भने यो जापानको राष्ट्रिय खेल हो खास यसको। यो पहिले चाहिँ इआइडो भनेको चिज चाहिँ तरवारले चाहिँ खेल्ने हो। यो तरवारले खेलेर चाहिँ त्यहाँ जापानमा यो पहिलो दोस्रो युद्धमा हुँदाखेरि त्यो बेला चाहिँ उहाँहरू तरवारले चाहिँ ऊ गर्दै रहेछ, लडाइँ गर्ने रहेछ। अनि यसकै चाहिँ अनि यो गर्दा गर्दा चाहिँ पछि चाहिँ यसलाई चाहिँ खेलकुदमा चाहिँ डेभलप गरेर अहिले चाहिँ यो केन्दो भनेर चाहिँ जस्तै चाहिँ केन्दोमा चाहिँ तरवारको होइन चाहिँ सिनाई भन्दाखेरि यो हाम्रो चाहिँ बाँसको स्टिक होइन, त्यसले चाहिँ स्टार्टिङ, त्यसले चाहिँ खेल्ने हो अहिले।
र त्यसले खेल्दाखेरि चाहिँ अब बाँसले त खेल्ने भन्नुभयो होइन, या हेर्दो अब तरबारले पनि खेलिन्थ्यो जापानको राष्ट्रिय खेल।
हजुर,
कसरी कसरी खेलिन्छ यसको एउटा तपाईँसँग मोडुलेसन थोरै केही यसको वर्गीकरण गर्न सक्नुहुन्छ?
होइन, यसको खेल्ने के हो भने यसको पोइन्ट हुन्छ तपाईँको खेल्ने भने, जस्तै चाहिँ जुडो खेल्दाखेरि कहाँ हान्यो भने कति पोइन्ट आउँछ भन्ने चिज, कहाँ पछार्यो भने कस्तो आउँछ भन्ने चिज हुन्छ। यो पनि यही हो, जस्तै यो घाँटीमा हान्ने कि हातमा हान्ने कि पेटमा हान्ने कि होइन, यो चाहिँ ट्रेनिङ लिइसकेपछि मात्र यसको चाहिँ यसलाई चाहिँ यस्तो हो भन्ने चिज थाहा हुने रहेछ कि।
भनेपछि यो मार्सल आर्ट विधामै हामी जान सक्छौँ।
मार्सल आर्ट नै हो यो, एक प्रकारको मार्सल आर्ट नै हो यो।
र नेपालमा त मार्सल आर्ट्सको पनि धेरै नै छ, सङ्ख्या धेरै नै छ।
धेरै छ
हाम्रो अब धेरै विभिन्न प्रकारको खेलहरू छन् मार्सल आर्ट्सभित्रै। तपाईँले यही इआइदो तथा केन्दोलाई नै कसरी अगाडि बढाउनु भयो त?
होइन, यो किनभने यो इआइडो तथा केन्दो चाहिँ अहिले चाहिँ नेपालमा म त्यहाँ हुँदाखेरि चाहिँ त्यति थिएन। अहिले भर्खर भर्खर हामीले सुरु गरेको हुनाले यसलाई चाहिँ अलिकति माथि ल्याउनु पर्छ, किनभने यो नयाँ खेल हो। यसलाई चाहिँ फेरि शारीरिकलाई पनि धेरै चाहिँ यसलाई चाहिँ हेल्थी बनाउने रहेछ है, त्यही भएर पनि यसलाई माथि ल्याउनु पर्छ भनेर चाहिँ मैले चाहिँ इआइडो तथा केन्दो नै रोजेको हो।
2001 सालमा स्थापना भयो भनेपछि
1 सालमा यसको चाहिँ स्थापना बनाएको थियो। अनि 2001 सालमा स्थापना भइसकेपछि यसलाई खेलाडीहरू बढ्दै गएपछि अब यसलाई चाहिँ अलिकति खेलाडीहरूलाई चाहिँ म्यानेज गर्नु पर्यो भनेर हामीले चाहिँ 2062 सालमा चाहिँ एउटा नेपाल इयाइडो तथा केन्दो क्लब हामी चाहिँ गठन गऱ्यौँ है। गठन गर्दै ल्याएपछि त्यसले पनि नपुगेर चाहिँ अनि चाहिँ हाम्रो चाहिँ एउटा यो यसलाई चाहिँ अब सङ्घकै रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्नु पर्यो भनेर हामीले 2066 सालदेखि चाहिँ यसको चाहिँ सङ्घको रूपमा चाहिँ हामीले चाहिँ यसलाई डेभलप गर्दै लगेको हो।
2001देखि 2066सम्म त्यत्रो बिचको अन्तरालमा चाहिँ कसरी अगाडि बढिरहेको थियो त
हजुर, अब हामीले हेर्नुहोस् यसको इन्टरनेसनल चाहिँ टुर्नामेन्टमा हामीले दुईचोटि भाग लिइसकेका छौँ है। भियतनाममा लिइसकेका छौँ हामी, थाइल्यान्डमा लिइसकेका छौँ। त्यसको लागि चाहिँ हामी भियतनाममा चाहिँ अस्ति मात्र हाम्रो यो 2 महिना अगाडि मात्र हाम्रो यो केन्द्रकै हाम्रो यो दुईजना खेलाडीले चाहिँ त्यहाँ मेडल प्राप्त गरेका छौँ
अन्तर्राष्ट्रिय मेडल?
अन्तर्राष्ट्रियमै। एउटा सिङ्गापुरलाई चाहिँ हाम्रो Singapore, Malaysia, Vietnam, Thailand, China, Japan त्यसको उसमा चाहिँ अहिले चाहिँ सेकेन्ड चाहिँ उहाँहरूले चाहिँ जित्नुभएको थियो,
2001 सालदेखि सुरु भएको र अहिलेसम्म यत्रो बिचमा यतिका वर्षको अन्तराल भयो, लगभग पुरै अध्याय पनि समाप्त भइसक्यो एउटा अध्याय, र भन्दै हुनुहुन्छ तपाईँ नयाँ किसिमको खेल हो भनेर।
सुरु भएको
यत्रो 74 वर्ष लगभग कसरी किन यो आम रूपमा आउन सकेन त?
होइन। 2001 भनेको मतलब उसमा यो विक्रम इस्वी 2001, हजुर हजुर,
विक्रम सम्वत होइन, इस्वी सम्वतमा। ए त्यसो भए त एकदमै नयाँ नै मान्नुपर्छ यस खेललाई। त्यही त अब
एकदमै नयाँ। अनि एकमा सुरु भएर हामी 4-5 वर्ष चाहिँ यसमा चाहिँ त्यति डेभलप भएन होइन। अनि 5देखि नै अनि यसको चाहिँ हामीहरू चाहिँ यो खेल चाहिँ निरन्तर रूपमा चाहिँ नि यसको विकास हुँदै गएको हो।
पक्कै पनि धेरै दर्शकहरूलाई थाहा पनि नहुन पनि सक्छ यो खेलको बारेमा, त्यही भएर हामीले इतिहासकै कुराहरू पनि गर्नु एकदमै जरुरी छ होइन।
हजुर हजुर हजुर, हजुर, छ।
यसको लागि एक सालदेखि अहिलेसम्मको 2001देखि 2019सम्म आइपुग्दासम्म बिचमा इन्टरनेसनल मेडलहरू पनि जित्नुभयो। नेपालमा हाम्रो नेपालको माहौलमा चाहिँ कस्तो छ यो खेलको?
यो नेपालको माहौलमा चाहिँ अलिकति यो बुझ्न गाह्रो छ, बुझाउनु पनि गाह्रो छ है। किन भन्दाखेरि यसको एक त यो जो पायो त्यसले खेल्न पनि सक्दैन, किनभने यसको ड्रेसै महँगो के, ड्रेसै महँगो, त्यो ड्रेस हुनु पर्यो। अब जस्तै अहिले हाम्रो चाहिँ जुन यो खेलाडीहरू अहिले चाहिँ कमसेकम 200-300 जनाले ट्रेनिङ लिइसकेको छ यसको है। अब ड्रेस चाहिँ कति छ त्यति मात्रै हो हाम्रो चाहिँ यसको चाहिँ स्टार्टिङ गर्ने खेलाडीहरू। अहिले भनौँ तपाईँको 50 जोड ड्रेस छ भने हामी 50 जना मात्रै सुरु गर्न सकिन्छ, त्योभन्दा बढी चाहिँ सुरु गर्न सक्दैन।
र महँगो छ भने भनिहाल्नुभयो, ड्रेस पनि महँगो छ, यसको भौतिक साधनहरू पनि महँगो होला, यस खेलको प्रशिक्षण पनि महँगो होला।
महँगो छ, महँगो छ, महँगो
के खेलाडीहरूको सहभागिता कतिको उत्साहजनक छ त?
छ। अहिले चाहिँ हाम्रो यो जुन जिमाइजिङ हल छ यसमा चाहिँ अहिले चाहिँ 30-40 जना अहिले पनि ट्रेनिङ लिइरहेछ यसमा।
कस्तो त्यो आउटर भ्याली पनि हो कि काठमाडौँभित्र मात्रै त्यस्तो छ?
होइन, यो अहिले काठमाडौँ छ। अब भर्खरै हामीले चाहिँ यो एक वर्ष अगाडि चाहिँ हामीले यसको चाहिँ पोखरामा पनि एउटा क्लब चाहिँ हामी गठन गरिसकेका छौँ, यही नेपाली इयाइडो केन्द्र सङ्घको। अहिले 2-4 दिन मात्रै भयो यो हाम्रो सुर्खेतमा पनि यसको चाहिँ क्षेत्र यो हाम्रो प्रदेश नम्बर 5 नेपाल केन्द्र भनेर त्यहाँ पनि गठन भइसकेका छौँ। अहिले यसको चाहिँ जिल्ला जिल्लामा पनि हामीले यसलाई चाहिँ निरन्तरता दिने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ यसको।
र हामी सङ्घतिरै जाउँ होइन। जब यो स्थापना कालमा तपाईँले एउटा राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध हुँदाखेरि उहाँहरूलाई तपाईँले कुन किसिमको एउटा कन्भिन्स गर्न सक्नुभयो यो खेलको महत्त्व छ नेपालमा र सम्भावना पनि छ भनेर? पक्कै सङ्घ दर्ता गर्दाखेरि हजुर
होइन, पहिला त धेरै गाह्रो थियो है। पहिला पहिला हेर्दा चाहिँ यो नयाँ खेल हो, यो के हो खेल, उहाँहरूले पनि बुझ्दैन पहिला। अनि उहाँहरूलाई चाहिँ बुझाउँदै जाँदाखेरि यो त चाहिने खेल रहेछ, नेपाललाई पनि आवश्यक रहेछ भन्ने, अनि उहाँहरूले पनि यसलाई चाहिँ मान्यता दिँदै हामीले चाहिँ 2068 सालमा चाहिँ यसको चाहिँ दर्ता भएछौँ हाम्रो।
68 सालमा दर्ता भएको, अहिलेसम्म कसरी अगाडि बढेको छ त 68 सालदेखि यता?
68 सालदेखि अब हाम्रो यसको चाहिँ बच्चाहरूलाई चाहिँ जस्तै यो खेलाडीहरूलाई 6 महिनाको एकचोटि, वर्षिनको एकचोटि यसको चाहिँ टुर्नामेन्ट हुँदै जान्छ। अनि यसको चाहिँ ग्रेड प्रमोट भन्छ के, अब जुन 1 डाउन 2 डाउन 3 डाउन भन्ने हुन्छ होइन, यो ग्रेड प्रमोटको लागि यहाँ छैन, हाम्रो बाहिर पठाउनु पर्ने हुन्छ। जस्तै जापान, ब्याङ्कक, भियतनाम यस्तो यस्तो ठाउँ छ। अनि हामीले चाहिँ जति खेलाडी कतिजनालाई सक्छ, एकजनालाई सक्छ कि दुईजनालाई सक्छ, अनि हामी बाहिर उ गरेर अहिले चाहिँ नेपालमा यसको चाहिँ 3 डाउनसम्म प्राप्त भइसकेको छ। हामीले 3 डाउन पनि प्राप्त भइसकेको छ, 2 डाउन पनि प्राप्त भइसकेको छ, ल 1 डाउन पनि प्राप्त छ अहिले हाम्रो खेलाडीहरू।
यो सफलतालाई कसरी लिनुहुन्छ त तपाईँले?
यो सफलतालाई त राम्रै हो, तर यति सफलता भएर चाहिँ पुगेको छैन। अझ यसलाई चाहिँ हामी निरन्तरता हामी दिँदै जान्छौँ यसलाई।
तपाईँ महासचिव पनि हुनुहुन्छ यस सङ्घको।
हजुर हजुर
एउटा प्रशासनिक क्षेत्रको एउटा जिम्मेवारी व्यक्तित्वको नाताले तपाईँले यस खेललाई अगाडि बढाउनको लागि नेपालमा विभिन्न टुर्नामेन्टहरू आयोजना त हुनु पर्यो।
हजुर।
के छ तपाईँको लक्ष्य अब
होइन, यो नेपालमा टुर्नामेन्ट हुनलाई चाहिँ किनभने यो चाहिँ महँगो पोसाक भएको हुनाले यो अलिक गाह्रो छ कि हाम्रो, किनभने यो अब पोसाक चाहिँ जुन खेलाडी यहाँ खेलाडीहरूले यसलाई चाहिँ किनेर ल्याउने उहाँहरूको ऊ हुँदैन, खेलाडीहरूलाई यस्तो क्यापेसिटी हुँदैन। त्यो खेलाडी यो सङ्घले नै पठाउनु पर्ने हुन्छ, यो जुन यसको ड्रेसहरू यसको सेटहरू सङ्घले नै पठाउनु पर्ने भएको हुनाले अहिले हामी जस पोखरा र सुर्खेतमा चाहिँ नि अहिले हामी यो ड्रेसहरू पठाउने हामी तयारीमा छौँ त्यहाँ खेलाडीहरू उत्पादन गर्नुको लागि। अब त्यही किसिमले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने हाम्रो प्लानिङ छ।
अगाडि बढाउने प्लानिङ छ? र अब यो नेसनल राष्ट्रिय खेलकुदको रूपमा मान्यता प्राप्त छ यो खेल, र अहिलेसम्म राष्ट्रिय स्तरका प्रतियोगिता या राष्ट्रिय खेलकुद प्रतियोगितामै पनि कतिको छ यसको सहभागिता?
हजुर हजुर। यसको सहभागिता एकदमै यो राष्ट्रियमा त यही मात्रै हो, अन्तर्राष्ट्रियमा चाहिँ यसमा चाहिँ न्यूनै छ। अब जस्तै वर्षको 1 जना, 2 जना, 3 जना, 4 जनासम्म हामी चाहिँ खेलाडीहरू चाहिँ अन्तर्राष्ट्रियमा चाहिँ यसपालि चाहिँ 4 जना चाहिँ भाग लिएर आएका छौँ। 4 जना मध्ये 2 जनाले मेडल प्राप्त गरेछ।
जापानको नेसनल खेल पनि भन्नुभयो यो, तपाईँहरूले जापानतिर विशेष लगाव केही थियो?
हजुर।
मार्सल आर्ट्सहरू हरेक मार्सल आर्ट्सहरूको इम्पोर्ट जापानबाटै हुन्छ।
होइन, यो जति नै यो अहिले उहाँहरूले जति नै यो हाम्रो केन्द्रलाई चाहिने सामानहरू त्यहीँबाटै प्राप्त भइरहेको हो। अब जस्तै चाहिँ नि अब हामीले 20 वर्ष अगाडि यो खेल 18-20 वर्ष अगाडि यो सामान पठाएको, अब उहाँहरू आउँदाखेरि पनि 2 जोड 3 जोड लुगाहरू उहाँको ल यो चाहिँ मार्सल आर्टलाई यो चाहिँ केन्द्रलाई भनेर उहाँले ल्याइराख्नुहुन्छ कि, अनि त्यसलैबाट पनि निरन्तर रूपमा त्यो चाहिँ पोसाकहरू भएपछि अनि खेलाडीहरू चाहिँ बढ्दै जाने हो।
तपाईँको व्यक्तित्व जिन्दगी, तपाईँ एउटा खेलाडी हुनुहुन्थ्यो यसको पहिला,
होइन, म चाहिँ म खेलाडी होइन, तर यसको चाहिँ म पहिल्यैदेखि चाहिँ अलिकति यसलाई चाहिँ विकास गर्नुपर्छ, डेभलप गर्नुपर्छ भन्ने मेरो चाहना हो।
चाहना तपाईँको कसरी उत्पन्न भयो त्यो चाहना यसो खुलेर बताइदिनुहोस् न,
होइन, यो किनभने विशेष यो चाहिँ तरवारको र यो बाँसको खेल भएको हुनाले मान्छेले आफ्नो आत्मरक्षाको लागि पनि र स्वास्थ्यको लागि पनि सबैमा यसमा चाहिँ राम्रो छ कि, त्यही भएर यसलाई चाहिँ अलिकति विकासै गर्नुपर्छ भन्ने चाहिँ मेरो भित्रैदेखि इच्छा।
र कतिको लागि पनि पर्नु भएको छ त्यसको लागि?
अहिले त लागेको छु।
कति भयो तपाईँ महासचिव पदमा आबद्ध हुनु?
म पहिला महासचिव पदमा भएको 3 वर्ष भयो।
3 वर्ष। 3 वर्षको कार्यकालभित्र तपाईँले यस खेलभित्र के के चुनौतीहरू देख्नुभयो, सम्भावनाहरू कतिको देख्नुभएको छ?
होइन, सम्भावना धेरै छ कि चाहिँ, किनभने चुनौती पनि धेरै छ यसको, किनभने यसको ड्रेसदेखि लिएर बजेटिङदेखि लिएर यो एरेन्ज गर्न धेरै गाह्रो छ। किन भन्दाखेरि खेलकुद परिषदबाट पनि यसलाई चाहिँ बजेट त्यत्तिको अहिले जुन यो ठुलो नभएको हुनाले, यो भर्खर भर्खर स्टार्टिङ भएको हुनाले त्यत्तिको यसलाई चाहिँ गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ त्यति ठुलो बजेटिङ छैन अहिले। अहिले जति नै हामीले गर्ने हामी आफैबाट पनि एरेन्ज गरेर अथवा चाहिँ सहयोग लिएर त्यही किसिमबाट हामीले चाहिँ त्यो चुनौतीपूर्ण हामीले चाहिँ नि खेल चाहिँ जस्तै अब कहिले चाहिँ पोखरामा देखाउनु पर्ला, पोखरामा खेलाडीहरू लानु पर्यो होइन, अब पैसा हुने बजेटिङ हुँदैन होइन, अब खेलाडीहरूलाई राख्नु पर्यो, होटेलमा राख्नु पर्यो, यो सबै धेरै चुनौती छ क्या यसको।
चुनौती तथा समस्याहरूको बिचमा पनि सम्भावना पनि त केही होला नि।
सम्भावना पनि अब यो निरन्तर रूपमा गएपछि सम्भावना आउँछ नि।
कसरी तपाईँले विश्वास दिलाउनुहुन्छ? राष्ट्रिय खेलकुद परिषद छ होइन, हाम्रो खेलकुद मन्त्रालय, त्यसबाट पाउने तपाईँहरूले आर्थिक सहयोगहरू, त्यसको लागि पक्कै पनि यस खेलको केही चलायमान त हुनु पऱ्यो नि खेल त होइन, वर्षेनी भइरहनु पऱ्यो प्रतियोगिताहरू होइन, कसरी विश्वास दिलाउन सक्नुहुन्छ यो खेलको सम्भावना निकै नै छ भनेर?
हजुर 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 होइन, किनभने यो केन्द्र खेल भनेको यहाँ मात्रै होइन कि यो 52 राष्ट्र उसमा छ युरोपतिर है, अब जस्तै जापानतिर यसैतिर सबैमा छ। यो खालि हाम्रो गाउँमा त नयाँ जस्तो लागेको हो यो होइन। अब त्यसको लागि चाहिँ हामी अब खेलकुद परिषदले पनि यो चाहिँ अन्तर्राष्ट्रिय पनि यसलाई चाहिँ पठाउनु पर्छ भन्ने चिज उहाँहरूले देख्नुभयो भने यसलाई चाहिँ नि अलि राम्रै गर्नुपर्छ भन्ने लाग्छ। जे होस्
र राम्रो गर्नुपर्छ भनेर मात्र पनि भएन, पक्कै पनि उत्तिकै।
राम्रो हुन्छ, किनभने हामी लागि परेका छौँ, खेलाडीहरू लागि परेको छ, हामी लागि परेका छौँ, सङ्घका साथीहरू सबै लागि परेको छ।
म खेलाडीतिर आउन चाहेँ, खेलाडीहरूको उहाँहरूको सहभागिता, उहाँहरूको उत्साह होइन यस खेलको लागि कतिको छ देख्नुभएको छ तपाईँले?
होइन, खेलाडीहरूको लागि पनि धेरै उहाँहरूको उत्साह छ खेलाडीहरूको। एकचोटि खेल सिकिसकेपछि ए म त खेल्छु, मैले यसमा धन प्राप्त गर्नुपर्छ, म इन्टरनेसनलमा भाग लिन जानुपर्छ भने त्यस्तो चाहिँ खेलाडीहरूको मनोबल चाहिँ माथि आएछ।
मनोबल माथि आएको छ। तपाईँहरूले उहाँहरूको लागि केही सहयोग त्यस्तो प्याकेजहरू छ?
अनि सहयोग भन्नाले चाहिँ कस्तो भने हामी उहाँहरूलाई चाहिँ फ्रीले चाहिँ हामीले चाहिँ सिकाइरहेछौँ है। हामी अब जस्तै कुनै कुनै डोजोमा महिना मन्थली पे यति भन्ने चिज हुन्छ, हाम्रो त्यो छैन है। अनि हामी चाहिँ यसको चाहिँ जुन प्रशिक्षकहरूलाई पनि उनीहरूको आउने जाउने यस्तो भत्ताहरू कहिलेकाहीँ हामी दिइरहेछौँ, त्यसको लागि पनि यो चलिरहेको हो खास।
होइन, यस्तो छ। अब नेपालमा अब यत्रो विधि खेलहरू खेल पनि छ नेपालमा। प्रत्येक खेलाडीहरूले केही अब आफ्नो खेलकुदको क्षेत्रबाट अगाडि गर्नु, आफू खेलाडी बन्न चाहन्छ भनेपछि धेरै खेलाडीहरूले अब फुटबल छ, क्रिकेट छ, होइन, मार्सल आर्ट्स विधाभित्रै पनि धेरै अन्य खेलहरू तमाम छन्, कराटेहरू छ, बक्सिङहरू छ, अरू अरू धेरै खेलहरू छन्। नेपाल इआइदो तथा केन्दो सङ्घको रूपमा भएको यो खेल इआइदो तथा केन्दोलाई मात्र किन रोज्ने, यसबारेमा के छ तपाईँको? खेलाडीले
होइन, अब उहाँहरूको चाहिँ कस्तो भने आफ्नो यो खेलाडीहरूले पनि अब आफ्नो मनको कुरा हो क्या, ए मलाई त यो खेल मलाई मनपर्छ अथवा मलाई चाहिँ क्रिकेट मनपर्छ, जुडो मनपर्छ, मलाई फुटबल मनपर्छ, के केन्दो मनपर्छ भने उहाँहरूको रोजाइ अनुसार एकचोटि हेर्ने खेलाडीले चाहिँ म पनि भोलि खेल्न आउँछु है भन्ने चाहिँ उहाँहरूको चाहिँ रोजाइ छ अहिलेसम्म त्यो हेरिसकेपछि
त्यो पर्याप्त रूपमा तपाईँहरूले देखाउन सक्नुभएको छ उहाँहरूलाई?
छ।
अहिलेसम्म कति प्रतियोगिताहरू, राष्ट्रिय स्तरका प्रतियोगिताहरू कतिसम्म भए?
होइन, राष्ट्रिय स्तरता भन्ने राष्ट्रिय स्तरतामा हामीले चाहिँ अहिलेसम्म प्रतियोगिता भनेको हामीले यो अहिले काठमाडौँकै मात्र सीमित भएको हुनाले यो राष्ट्रियता त भएको छैन, तर अन्तर्राष्ट्रिय चाहिँ भएछ प्रतियोगिता। किनभने अरू विभिन्न जिल्लामा अहिले भर्खर भर्खर खेलाडीहरू उत्पादन हुँदै आएछ। किनभने यो राष्ट्रियता गर्नलाई त जिल्ला जिल्लामा पनि सबै खेलाडीहरू हुनु पर्यो। हुन त यसको हाम्रो समिति त 52 जिल्लामा हाम्रो चाहिँ यसको समिति गठन भइसकेको छ यो खेलकुद परिषदको, यो नेपाल इआइदो केन्द्रको होइन। तर चाहिँ खेलाडीहरू चाहिँ अहिले चाहिँ खेलाडीहरू उत्पादनको लागि चाहिँ अहिले हामी भर्खर भर्खर जिल्लामा स्टार्टिङ गर्दैछ। किनभने भर्खर यहाँ अहिले काठमाडौँ जिल्लामा भयो, अब काठमाडौँ जिल्लामा भए लगतै अब काठमाडौँ जिल्लामा मात्रै पुगेन, अब हामी बाहिर पनि यो खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नु पर्यो भनेर यहाँको प्रशिक्षकलाई हामी चाहिँ बाहिरतिर चाहिँ अब हामी टार्गेट गर्दैछौँ हामी।
होइन, टार्गेट मात्र गरेर भएन, यो त तपाईँहरूको
होइन, ऊ जाँदैछ, अहिले जाँदैछ, अहिले
जिम्मेवारी पनि त यो सङ्घको नै हो नि। नेपालको सबै 77वटा जिल्लामा यसको स्थापनाहरू, जिल्ला समितिहरू स्थापना गरेर नयाँ नयाँ खेलाडीहरू जबसम्म स्थानीय स्तरबाट उत्पादन हुँदैन तबसम्म अन्तर्राष्ट्रिय स्तरमा हामीले आश गर्न सक्छौँ हामीले ठुलो
सङ्घकै हो। हजुर, होइन, यो चाहिँ कस्तो भने अहिलेसम्म हामीले अब जति नै हामी अन्तर्राष्ट्रियमा अहिले चाहिँ जाँदैछौँ, खेलाडीहरू जाँदैछ, अहिले सबै यो काठमाडौँ जिल्लाको मात्रै गइरहेको हो, त बाहिर बाहिर जिल्लाको त गएको छैन। अब बाहिर जिल्लाको, बाहिरको जिल्ला यहीँ आएर पनि खेलिरहेको हो, तर अहिले हामी बाहिरकै जिल्लामै चाहिँ यसको चाहिँ खेल सुरु गर्ने भन्ने चाहिँ अहिले हाम्रो चाहिँ लागिरहेको हो।
हो। म पनि त्यही कुरामा आउन खोज्दै थिएँ। बाहिरको खेलाडीहरू काठमाडौँ आएर खेलिरहेको छ, पक्कै पनि कोही खेलाडीहरूलाई त उहाँहरूको आर्थिक स्थिति पनि अब त्यति यहाँ आएर होइन,
होइन, त्यस्तो होइन, बाहिर जिल्लाको चाहिँ बाहिर जिल्लामा बस्ने, अब जस्तै यहाँ बसिरहेछ, बाहिर जिल्लामा पनि छ उहाँहरू, यहाँहरू कलेज पढिरहेछ, स्कुल पढिरहेछ, यहीँ खेलिरहेको हो खास। त्यस्तो त्यहाँबाट आएर यता खेल्ने, यताबाट जाने त्यस्तो होइन।
र म त्यसकै लागि तपाईँहरूको योजना त्यस्तो केही तत्कालीन योजना काठमाडौँभन्दा बाहिर पनि यो खेललाई व्यापक गराउनु पर्यो, अन्य जिल्लाहरूबाट नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्नु पर्यो र अन्तर्राष्ट्रिय स्तरमा सहभागिता एकदमै राम्रो होस्, सफल होस् भन्ने चाहना होस् हामी सबैको।
हजुर हजुर,
हो, तपाईँहरूले काठमाडौँभन्दा बाहिरको भागतिर पनि त सोच्नु पर्यो नि।
अहिले यो वर्षदेखि हामी सुरु गर्दैछौँ। जस्तै सुर्खेत र पोखरामा चाहिँ हामीले अब यो वर्षदेखि हामीले त्यहाँ प्रशिक्षक पठाउने र त्यहाँ खेलाडी उत्पादन गर्ने र त्यहाँ चाहिँ ड्रेसहरू चाहिने सामानहरू पठाउने भने अहिले चाहिँ हाम्रो चाहिँ यो उसमा चाहिँ सुरु हुँदैछ हाम्रो। अब सायद चाहिँ अर्को वर्षमा चाहिँ हामी सुर्खेत या पोखराबाट चाहिँ यति खेलाडीहरू बाहिर अन्तर्राष्ट्रियमा जाँदैछ है भन्ने चिज चाहिँ त्यो हामी चाहिँ त्यो हाम्रो टार्गेट छ। अहिले त्यो सुन्न पाउँछौँ हामीले अर्को वर्षदेखि।
र अर्को वर्षभन्दा पछि फेरि सुर्खेत र पोखराबाट मात्र होइन, देशका अन्य 77वटा जिल्लाबाट नै।
अब त्यो त बढाउँदै जानु, त्यो चाहिँ हामी चाहिँ बढाउँदै जान्छौँ यसमा। किनभने यसलाई बढाउँदै जानु पनि एकैचोटि बढ्दैन, किनभने यसको मेन ड्रेसै महँगो छ के, यसको ड्रेसै पनि महँगो भएको हुनाले अब ल पोखरामा चाहिँ 250 चाहिँ खेलाडीहरू त्यहाँ चाहिँ खेल्ने भन्यो भने हामी ड्रेस दिन सकिँदैन।
किन कमजोरी कसको त यो?
होइन, कमजोर कसको किन भने होइन, दर्ता छ।
राष्ट्रिय खेलकुद परिषदमा दर्ता छ सङ्घ।
यो अहिले खेलकुद परिषदले पनि दिने सक्ने अवस्था छैन। किन भन्दाखेरि यो ड्रेस महँगो भएको हुनाले यो ड्रेस जापानबाटै आउनुपर्छ कि यहाँ चाहिँ यो ड्रेसको चाहिँ बनाउन सक्ने मान्छेहरू अहिले छैन। जस्तै चाहिँ जुडोको गी भन्छौँ नि हामी, अब जापानबाट आउँछ होइन, जापानमा आउँछ, तर यहाँ पनि बनाउँछ नि अहिले मेड इन नेपाल भनेर जुडोको गीहरू यस्तो लुगाहरू बनाउँछ। तर त्यो सिनाई त्यस्तो मेन यस्तो चाहिँ अब बाँसको सबै त्यो मिलाएर गर्नुपर्ने भएको हुनाले यहाँ चाहिँ त्यस्तो चाहिँ यो ड्रेस उत्पादन चाहिँ छैन यो अहिले चाहिँ।
र यो महँगीको यो कुरालाई म यसरी जोड्न चाहन्छु, जस्तो म तपाईँलाई एउटा बुझाउन मात्रै खोजेको, म एउटा खेलाडी, म खेलाडी बन्न चाहन्छु, मलाई इयाइदो र केन्दो एकदमै धेरै मन पर्यो, तर मेरो आर्थिक हैसियत त्यति राम्रो छैन जो कि मैले त्यत्रो महँगो ड्रेस जापानबाट हजुरहरूले इम्पोर्ट गर्नुभएको ड्रेस लगाउने मेरो हैसियत छैन र तर मलाई यो गेममा धेरै नै यो खेलतिर धेरै नै लगाव छ।
हजुर
अब यस्तो अवस्थामा भन्नुहोस् मैले के गर्न सक्छु त?
होइन, यो चाहिँ कुनै पनि खेलाडीले यो ड्रेस चाहिँ नेपालको कुनै पनि खेलाडीले यो ड्रेस चाहिँ किनेर चाहिँ म खेल्ने भन्ने चिज चाहिँ अहिलेसम्म हैसियत छैन। किनभने खेल यो ड्रेस महँगो भएको हुनाले हामीले के गरेको छौँ भने तपाईँको इन्ट्रेस्ट छ भने ड्रेस हामी आफै दिने हो, हामी सङ्घले नै दिने हो हामी ड्रेस।
र सर्वसुलभ बनाउनको लागि अब के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यो अब त्यही त, अब बनाउनुको लागि पनि हामी सोच्दैछौँ यसलाई चाहिँ सकभर चाहिँ अब यो बाँस यसको जुन लुगाहरू कसरी बनाउन सकिन्छ, यसको अब मेनहरू भयो, अब यहीँ बनाउँदा पनि हामीलाई चाहिँ कमसेकम 50,000देखि 1 लाख रुपियाँसम्म चाहिँ लाग्छ होला नेपालमै बनाए पनि, यसलाई अलिकति कम क्वालिटीको बनाए पनि। अब त्यो हामी भर्खर भर्खर स्टार्टिङ भएको हुनाले अब हामी यो गर्दैछौँ, अब गर्छौँ।
हामी हुन्छ सर, हामी एकैछिनमा ब्रेकको लागि जानेछौँ, ब्रेकपछि हामी पुनः यसबारेमा अन्य कुराहरू गर्नेछौँ।
धन्यवाद।
दर्शक, कार्यक्रम स्पोर्ट्स आवरमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ र केशव कुमार डङ्गोल सर हुनुहुन्छ आज हामीसँग, नेपाल इयाइदो तथा केन्दो सङ्घका महासचिव पनि हुन्छ। उहाँसँगको अन्तर्क्रिया हाम्रो जारी रहनेछ, हामीसँगै रहनुहोला। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो र एकमात्र sports TV action sports HD। दर्शकवृन्द, कार्यक्रम स्पोर्ट्स आवरमा हामी हरेक दिन नियमित नेपालको खेलकुद जगतका विशिष्ट व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ किशोर कृष्ण डङ्गोल हुनुहुन्छ, नेपाल इयाइदो तथा केन्दो सङ्घका महासचिव पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई आउनुहोस् जारी गरौँ। सर, पुनः स्वागत गर्न चाहन्छु। अब नेपाल इयाइदो तथा केन्दो अहिलेसम्म यसको हामीले धेरै विषयमा चर्चाहरू गऱ्यौँ। अब यो मेन भित्रिँदाखेरिको त्यो तपाईँलाई राम्रोसँग थाहा होला है, सङ्घको महासचिव पनि हुन्छ। यो भित्रिनुको प्रमुख कारण र यो भित्रिनुको त्यति भित्रिँदादेखिको अवस्था कस्तो थियो त, कसरी भित्रियो भन्नु?
तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। अब म यो भित्रिएको कसरी भन्ने चिज चाहिँ म तपाईँलाई भन्न चाहन्छु। यो खास केन्दो भनेको भित्रिएको भनेको कस्तो भने यो हाम्रो यसलाई चाहिँ यसको रोल चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको ठुलो रोल छ है। यो त कस्तो भने काठमाडौँ महानगरपालिका र हाम्रो चाहिँ यो जापानको एउटा मात्सुमोटो सिटी भन्ने छ, उहाँसँगको यो सिस्टर सिटी रिलेसन 10 वर्षको उपलक्ष्यमा हाम्रो तत्कालीन मेयर त्यो बेला चाहिँ केशव स्थापितज्यू हुनुहुन्छ। अनि 10 वर्षको उपलक्ष्यमा चाहिँ एउटा अब यसमा जिम्याजिन हल बनाउँ भन्ने जापान सरकारको चाहिँ ऊ चाहिँ कुरा आउँदाखेरि ल ठिकै त छ, ठिकै छ, यसको चाहिँ हाम्रो चिन्ह जस्तो पनि हुन्छ भनेर यो नगरपालिकाको स्थानीयको जग्गा र जापान सरकारको चाहिँ सहयोगमा चाहिँ त्यसको चाहिँ जिम्याजिङ हल बनाउने भन्ने चाहिँ एउटा जुन निर्णय भयो त्यो अनुसार चाहिँ हाम्रो यो नयाँ बजार जग्गा एकीकरण 16 वडा त्यहाँ चाहिँ स्थापना भयो। त्यो जिम्याजिन हल स्थापना भयो। अनि स्थापना भइसकेपछि विशेष त्यसमा चाहिँ जुडो खेलाउने भन्ने चिज चाहिँ त्यो चाहिँ निर्णय भयो। अनि त्यो चाहिँ जुडो खेलाउने भन्ने निर्णय भइसकेपछि ल ठिकै छ त, त्यो अब जिमाइजिन हल छ, यसको चाहिँ हाम्रो 10 वर्षको उपलक्ष्यमा चाहिँ एउटा उपहार जस्तो पनि हुन्छ भन्ने चिज त्यो सबै भइसकेपछि अनि त्यहाँको तत्कालीन स्वर्गीय प्रधानमन्त्री लियो तारे हासिमोटो उहाँ चाहिँ आउने चाहिँ कार्यक्रम भयो। उहाँ र हाम्रो शेरबहादुर देउवाले चाहिँ हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू हुँदाखेरि उद्घाटन गर्ने भन्ने त्यो कार्यक्रम हुनासाथ के भयो भने हासिमोटो पनि स्वयं चाहिँ केन्दो खेलाडी रहेछ। उहाँले चाहिँ होइन यसमा चाहिँ केन्दो पनि राख्ने भन्ने चिज त्यहाँ कुरा भएपछि अनि ल यसले चाहिँ केन्दो र जुडोको रूपमा चाहिँ यो हामी जिमाइजिन हल बनाइदिन्छौँ भनेर त्यहाँ स्थापना भयो। त्यो स्थापना भइसकेपछि जुन त्यसको उद्घाटन हुने दिनमा स्वयं हासिमोटो पनि त्यहाँ चाहिँ उहाँ पनि केन्दो प्लेयर हुँदो रहेछ। उहाँले चाहिँ त्यहाँ खेलेर स्टार्टिङ गर्यो। त्यो बेलादेखि त्यहाँ निरन्तर रूपमा केन्दो खेल भयो। हुँदै हुँदै गएपछि अब स्टुडेन्टहरू पनि भयो। अब यसलाई चाहिँ एउटा अब त्यतिकै त महानगरपालिकाले त्यसलाई चाहिँ सञ्चालन गर्दै गयो।
अब यसलाई क्लबको रूपमा चाहिँ 2062 सालमा क्लबको रूपमा चाहिँ यसलाई चाहिँ हामी चाहिँ डेभलप गरायौँ। अब क्लबको रूपमा पनि यसलाई चाहिँ अब क्लबको रूपमा मात्रै भएन, अब यसलाई चाहिँ सङ्घ ल्याउनु पर्यो भनेर अनि पछि 2066 सालतिर अनि सङ्घको चाहिँ खास स्थापना भएको हो। यसको चाहिँ सुरुवात चाहिँ काठमाडौँ महानगरपालिकाबाटै यसको सुरुवात भएको हो खास।
श्रेय काठमाडौँ महानगरपालिका नै जान्छ।
हजुर हजुर।
जस्तो हाम्रो खेल भावनाले पनि राष्ट्रिय भावना जोडिने गरिन्छ। जापान र नेपालको मित्रता हामी सबैलाई थाहा नै छ। यस खेल मार्फत हामीले त्यो कुरामा पनि हामीले केही हदसम्म योगदान दिन सक्यौँ। नेपाल र जापानको खेलकुद मैत्री मात्र नभएर धेरै कुरामा मित्रता पनि छ नि, होइन? यसबारेमा के भन्नुहुन्छ
होइन, त्यो त अब जापान सरकारसँग त यति अब मित्रता छ देशमा होइन। अब यो हाम्रो पनि काठमाडौँ महानगरपालिका र यो हाम्रो मात्सुमोटो भन्ने एउटा सहर हो, जापानको एउटा सिटी हो, त्यो चाहिँ सिस्टर सिटी रिलेसन छ होइन। त्यसमा चाहिँ नि कुनै हाम्रो चाहिँ अब सहयोग त आदान प्रदान भइरहेछ, अहिले पनि भइरहेकै छ। उहाँहरूले पनि हामीलाई अस्ति यो जुन जिमाइजिन हल उहाँहरूले स्थापना गर्नुभयो, उहाँ चाहिँ त्यो भूकम्पमा अलिकति क्षति भएको थियो। क्षति भएर उहाँहरू आउँदाखेरि ओहो यो त क्षति भयो, यसलाई चाहिँ अब अलिकति बनाउनु पर्यो भने उहाँहरूले पनि अलिकति सहयोग, ल यसलाई सहयोग हामी गर्छौँ भनेर फेरि रिकन्स्ट्रक्सन त्यसको मेन्टेनेन्स भएर फेरि चाहिँ हामीले चाहिँ यो भूकम्पले पनि कमसेकम हाम्रो 3-4 वर्षसम्म चाहिँ हामीलाई यो खेललाई चाहिँ डिस्टर्ब गरेछ। किनभने जिमाइजिन हल त त्यही एउटा मात्र हो, हल त्यही एउटा मात्र हो होइन। यो हल चाहिँ खेलकुद परिसरमा पनि छैन। त्यसकारण पनि यसलाई चाहिँ अलिकति यो अझ जुन विकासमा जानुपर्ने हो अझ अलिकति चाहिँ ढिलाइ चाहिँ भइरहेछ, हामीले त्यसको महसुस गरिरहेछौँ।
भूकम्पले गर्दा?
हजुर,
र म तपाईँलाई एउटा प्रशासनिक क्षेत्रको एउटा व्यक्ति हुनुहुन्छ, म त्यसको नाताले तपाईँलाई एउटा क्वेसन, एउटा मेरो मनमा लागेको प्रश्न सोध्न चाहन्छु है।
प्रशासन क्षेत्र त होइन, तै पनि सुन्नुहोस् म।
हामी यो हाम्रो राष्ट्रिय खेलकुद परिषदमा त सङ्घ पनि दर्ता छ होइन, यस खेलको अब व्यापकता बढ्ने क्रममा छ, तर आर्थिक सहयोगको लागि भनौँ या अन्य कुनै इक्विपमेन्टहरू, ड्रेस पनि इम्पोर्ट गर्नुपर्छ भन्नुभयो। हामी जापानमाथि आश्रित धेरै छौँ
होइन, अहिले त जापानमाथि नै तपाईँले अहिले त जापानमाथि नै हो यसको, उहाँहरूले नै ड्रेस पठाउनु, तर त्यो हुनु हुँदैन। यसलाई विकास गर्ने हो भने यहीँबाट चाहिँ केही ल हामी चाहिँ यसको ड्रेसलाई चाहिँ यतिसम्म गर्छौँ भनेर यो खेलकुद परिषदबाटै यसलाई चाहिँ अलिकति टेवा दिएर यो अहिले महँगो ड्रेस भएको हुनाले यो हामीबाट के टेवा हुन्छ भने त्यो खेलकुद परिषदबाटै गर्नुपर्ने हो यसको। अहिले त्यहाँबाट भएको छैन, किनभने अब नेपालमा कमसेकम तपाईँको 200-300 त सँगै छ यहाँ है, अनि कसलाई मात्र गर्ने जस्तो त्यस्तो होला सायद।
होइन? राष्ट्रिय खेलकुद परिषदको पहल पनि त हुनुपर्थ्यो हुन त है, तर तपाईँहरूको सङ्घको कुनै कमजोरी त होइन, दबाब दिन सक्नु पऱ्यो नि त।
होइन, हामी दबाब दिन्छौँ, अब हामी दबाब दिने त्यही त हो नि। यहाँ त अब जति दबाब दिए पनि के चाहिँ अब दबाब दिनलाई अलिक ठुलै हुनुपर्छ होइन। अब सानोतिनोको दबाब त यहाँ त्यति लाग्दैन होइन। यत्रो सङ्घ त यहाँ चाहिँ 200-300 वटा छ, अब सबैको अब दबाबै आइरहेको हुन्छ त्यहाँ पनि। अब जसले राम्रो दबाब दिन सक्छ उसले बजेटिङ पनि धेरै जाने रहेछ त्यहाँ। अब जसले चाहिँ दिन सक्दैन उसलाई सर्टेन 50,000 1 लाख रुपियाँ मात्रै यो वर्षको चाहिँ ल आर्थिक त्यो खेलकुद गतिविधिलाई भन्ने चिज दिने रहेछ त्यहाँ। त्यस्तो मैले देखेँ।
इआइदो तथा केन्द्र सङ्घको महासचिव हुनुहुन्छ, एउटा जिम्मेवार पदको नाताले फेरि एकपटक म तपाईँसँग एउटा अर्को प्रश्न, नेपालमा यस खेलको विकास र यसको सहभागिता जुन किसिमको रहेको छ, यसबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अहिलेसम्म त सन्तुष्ट, अब अहिलेसम्म सन्तुष्टै छु भन्नु पर्यो चाहिँ, किनभने अब यो हामी यो महँगो यो खेल भएको हुनाले हामीले जति गऱ्यो यति चाहिँ सन्तुष्टि भएर चाहिँ म चाहिँ बसिरहेको हुँ अहिले। तर यतिमा चाहिँ सीमित त हाम्रो हुँदैन, जान्छ यसको होइन। अहिलेसम्म ठिकै छ, त्यति असन्तुष्टि भन्नु पनि मिल्दैन, मिल्दैन।
असन्तुष्टि भन्न पनि मिलेन, तर आम रूपमा अझै पनि नयाँ नयाँ खेलाडीहरूको सहभागिताको लागि हामीले के के गर्नुपर्छ, त्यसको तत्काल योजनाका तपाईँसँग कुनै विशेष योजनाहरू छ यसको लागि?
छ, हाम्रो विशेष योजना छ यसको। किनभने मेरो भनाइ के भने यो अलि जस्तै खेलकुद परिषदले बजेटिङ अलिकति राम्रोसँग छुट्यो भने यसलाई प्रशिक्षकहरूलाई चाहिँ हामी एउटा चाहिँ सर्टेन एमाउन्ट दिएर ल तिमीले चाहिँ वर्षको चाहिँ यतिजना खेलाडी चाहिँ यति तिमीले उत्पादन गर्ने है यो जिल्लामा भनेर हामी जिल्ला जिल्लामा चाहिँ पठाउन सक्छौँ। सबै आर्थिकै आखिर कुरा गऱ्यो भने आर्थिकै आउँछ कुरा, किन उहाँहरूलाई पनि आर्थिक नभइकन जिल्ला जाने त कुरा आउँदैन। त्यस कारण अलिक खेलकुद परिषदले यसलाई चाहिँ बजेटिङमा अलिकति राम्रो चाहिँ गर्नुभयो भने यसलाई चाहिँ हामी अझ यसलाई माथि लान सक्छौँ।
खेलाडीहरूले भर गर्ने तपाईँ सङ्घमाथि, सङ्घले भर गर्ने राष्ट्रिय खेलकुद परिषदमाथि, यो तालमेल नमिलेको कतै कतै यस्तै भइराख्यो भने ढिला सुस्ती त अझै पनि यो खेलको
हजुर, होइन, ढिला सुस्ती त होइन। अब यो सङ्घलाई चाहिँ यो सङ्घ पनि छ, यो खेलाडीलाई अलिकति प्रमोट गर्ने हाम्रो सङ्घ मात्रै होइन, यसलाई चाहिँ काठमाडौँ महानगरको पनि धेरै नै यसको सहयोग छ। किनभने काठमाडौँ महानगरपालिकाले नै यसलाई चाहिँ प्रशिक्षकहरू तयार गरेर ल यिनीहरूलाई चाहिँ भत्ता दिनुपर्छ कि के गर्नुपर्छ, यसलाई कसरी गर्नुपर्छ भने चाहिँ उहाँहरूले बराबर हामीलाई चाहिँ सहयोग चाहिँ दिनुहुन्छ। उहाँहरूले यसलाई चाहिँ कसरी उत्पादन गर्ने हो, खेलाडीहरूलाई उत्पादन गर्नुपर्छ, किनभने जन्म त त्यहीँबाट जन्म भएको हुनाले, किन सङ्घ भनेको त पछि मात्र आएको हो यसको, होइन। त्यसकारण यसलाई चाहिँ निरन्तरता चाहिँ खेलाडी उत्पादन गर्नुपर्छ है भने उहाँहरूको पनि काठमाडौँ महानगरपालिकाको पनि यसको धेरै सहयोग छ।
अहिले
अहिले परिसर भन्दा पनि यो काठमाडौँ महानगरपालिकाको उ छ। अब कहिलेकाहीँ बेला बेलामा अब जस्तै चाहिँ विदेशी प्रशिक्षकहरू चाहिन्छ जापानको, उहाँहरूले चिठी लेखेर जाइका मार्फत ल हाम्रो हललाई चाहिँ यस्तो चाहिन्छ है केन्द्रको लागि भन्ने चिज आउँछ। पहिला आइरहेको पनि हो, दुई चारजना खेलाडी हाम्रो जापानिज खेलाडीहरू पनि आइरहेछ, प्रशिक्षक दिन्छ, जानुहुन्छ।
अब काठमाडौँ महानगरपालिकाले मात्रै, यो त अहिलेसम्म काठमाडौँ बेसिस हुनुहुन्छ तपाईँहरू, जति पनि यसको खेलको व्यापकता छ काठमाडौँमा मात्र सीमित छ, पोखरा सुर्खेतहरू कुन कुन ठाउँमा भइरहेको छ।
सीमित छ।
तर भविष्यमा यदि नेपालको 77वटा जिल्लामा यसको समिति, यसको सङ्घहरू स्थापना भयो भने, स्थानीय स्तरमा खेलाडीहरू आउन थाल्यो भने काठमाडौँ महानगरपालिकाको मात्र जिम्मेवारी देख्नुहुन्छ त तपाईँ त्यसमा?
होइन, यो त खेलकुद परिषदकै जिम्मेवारी हो। यो त उहाँले चाहिँ यो काठमाडौँमा मात्रै त्यो उहाँहरूले जन्माएको हुनाले अलिकति उहाँहरूले चाहिँ यो यसलाई चाहिँ संरक्षण गर्नुपर्छ है भन्ने यसलाई विकास गर्नलाई त तपाईँको सङ्घ र परिषद नै हो। सङ्घ बिना चाहिँ खेलकुदको विकास हुँदैन, होइन। अब यो सङ्घलाई चाहिँ अलिकति टेवा पुऱ्याउनु भनेको हाम्रो खेलकुद परिषद हो, खेलकुद मन्त्रालय हो, होइन। उहाँहरूले चाहिँ जिम्मेवारी अलिकति हाम्रो चाहिँ बजेटिङमा अलिकति फोर्स गर्नुभयो भने हामी यसलाई चाहिँ माथि लानलाई खास त्यति गाह्रो छैन। किनभने यसको चाहिँ अब अगाडि मात्र बढाउने हो। अब जन्मने जन्मिसक्यो, हुर्किसक्यो, अब जाने हो त यो त
खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदहरूबाट अहिलेसम्म जुन किसिमको तपाईँहरूले आर्थिक रूपमा सहयोग प्राप्त गर्दै आइरहनु भएको छ, प्राप्त छ त्यो?
छैन, त्यो त एकदमै प्राप्त छैन।
छैन। प्रशिक्षणको अवस्था कस्तो छ यस खेलमा?
अनि यो खेलमा अहिले प्रशिक्षकहरू पनि कुनै पनि एउटा उसमा सामाजिक उसमै जस्तो चाहिँ यसलाई चाहिँ हेल्पको रूपमै चाहिँ प्रशिक्षकहरूले गरिरहेको छ अहिले खास।
किन त त्यस्तो सामाजिक रूपमा हेल्पको मात्र भएन नि त, यो त खेल भइसकेपछि एउटा सङ्घ छ, हामीसँग अफिसियली प्रशिक्षक हुनु पर्यो।
अब होइन, सङ्घ छ त्यो होइन, प्रशिक्षक त भइरहेछ। अब त्यो किन उनीहरूको बजेटिङ अब होइन, हामीले चाहिँ यो सिक्नुलाई चाहिँ यति बजेटिङ हामीले उ गर्नुपर्छ त्यो छैन के। यो जुन प्रशिक्षकहरूले पनि अहिले उनीहरूको टाइम अनुसार उनीहरूले आउँछ, खेलाउँछ, होइन। दिनको कति 2 घन्टा 1 घन्टा आएर चाहिँ उनीहरू सबै खेलाडीहरूलाई सिकाएर ल अहिले यो सिक्ने है भनेर त्यो त निरन्तर रूपमा चाहिँ त्यो चाहिँ भइरहेछ हाम्रो।
प्रशिक्षकहरू चाहिँ कसको मातहतबाट अहिले चलिरहनु भएको छ त?
यो प्रशिक्षक चाहिँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको मातहतमा 2 जना छ हाम्रो।
उहाँहरूको अवस्था कस्तो छ त्यसमा?
उहाँहरूको अवस्था पनि ठिकै छ। अब अवस्था भनेको त्यही त हो नि। अब यहाँको यो उहाँहरूको मात्र होइन कि यो हाम्रो नेपाल अधिराज्यभर खेलकुद प्रशिक्षकहरूको अवस्था त अब कसको सेटिस्फाई छ र यहाँ?
होइन, यस्तो छ, अब यस्तो त
केन्द्रको मात्र होइन, सबै चाहिँ खेलाडीहरूको पनि अवस्था चाहिँ यहाँ चाहिँ राम्रो त छैन।
भर्खरै मात्र हो स्थापना भएको, धेरै पनि भएको छैन। तर अब यस खेलमा प्रशिक्षकहरू समेत र खेलाडी सँगसँगै अगाडि ल्याउनु हो भने त धेरै आम रूपमा यसको सहभागिता व्यापक गराउने हो भने त प्रशिक्षकहरू पनि हामीसँग वर्ल्ड क्लासको हुनु पऱ्यो नि त।
त्यो
तपाईँ आफै पनि इन्टरनेसनल टुर्नामेन्टहरूको कुरा गर्दै हुनुहुन्छ, अबको टार्गेट अन्तर्राष्ट्रिय स्तरमा हामीले मेडल जित्नु होइन, भर्खरै पनि कहाँ अस्ति थाइल्यान्ड हुँदै भियतनामसम्म पनि पुग्नुभयो, त्यसको लागि त अब हामीसँग वर्ल्ड क्लास त्यस्तो प्रशिक्षकहरूको पनि आवश्यकता पर्ला नि।
भियतनाम होइन, त्यही त हाम्रो लागि 3 डनसम्म अहिले प्राप्त छ कि 3 डनसम्म आइसकेको छ हामी कहाँ, 3 डनसम्म आइसकेको छ। अब अर्को 2 वर्षपछि त्यो 4 डन होला, अर्को 3 डनको 2 डनको 3 डन होला। त्यो त खेलाडी प्रशिक्षकहरू पनि हाम्रो माथि आउँदैछ सबै। अहिले नयाँ नयाँ फेरि अब स्कुलको बच्चाहरू पनि नयाँ नयाँ चाहिँ ऊ खेल्दैछ। अब उनीहरू पनि वर्ष दिन 2 वर्ष 3 वर्ष खेलिसकेपछि उनीहरूले पनि होइन हामी पनि अब धन प्राप्त गर्नुपर्छ, हामी पनि खेल्न जानुपर्छ भने आउँछ। अनि उनीहरू पनि धन प्राप्त हुँदै गएपछि पछि अनि प्रशिक्षक रूपमा डेभलप हुने त हो नि। केन्द्र
र केन्दो यो खेल भनेको त अब एउटा ब्याम्बो स्टिकबाट खेल्ने तपाईँले भन्नुभयो होइन, तरबार
होइन, इआइडो भनेको तरवारले हो, यो केन्द्र भनेको ब्याम्बोले हो।
ब्याम्बोले हो। अब एउटा जिम्मेवारी निकायमा हुनुहुन्छ तपाईँ आफै पनि होइन, सङ्घको महासचिव पनि हुनुहुन्छ, तपाईँको विचार छैन कहिले त्यस्तो नीतिगत कार्य योजनाहरू जसले हामी स्कुल स्तरबाट या सानो उमेरबाट नै यस खेलमा खेलाडीहरूलाई युज टु गराउन सकियो भने, उहाँहरूलाई यसमा भिजाउन सकियो भने अझै राम्रो होला हाम्रो प्रदर्शन भन्ने लाग्दैन?
होइन, हाम्रो अहिले हाम्रो जुन खेल्ने भाइ बहिनीहरू पनि स्कुलकै धेरै जस्तो स्कुलकै आउँछ।
स्कुलको आउँछ, जस्तै 8 कक्षाको, 9 कक्षाको, 10 कक्षाको आउँछ, सिक्छ। अहिले पनि हाम्रो सिक्दैछ, स्कुलकै बढी छ यसमा अहिले पनि।
कस्तो छ उहाँहरूको समस्त अनुभव?
होइन, अब स्कुलबाट छुट्टी भयो भने 1-2 घन्टा आउँछ है, हाम्रो जिमाइजिङ हलमा आउँछ, खेल्नुहुन्छ उहाँहरू, अनि खेलेर जाँचको बेला चाहिँ आउनुहुन्न, अरू बेला चाहिँ खेल्छ।
र हाम्रो चाहना के हो भन्दाखेरि तपाईँको यो जुन खेल छ यसको वर्षेनी एउटा दुईटा गरेर यदा कदा त्यस्तो प्रतिस्पर्धाहरू आयोजना गरेर त्यतिमा मात्रै सीमित नराखौँ। यो खेल तपाईँले भन्नुभयो जापानको नेसनल गेम पनि हो, यसको महत्त्व आफ्नै ठाउँमा छ, अझ यसलाई विस्तृत गरौँ भन्ने हाम्रो सबैको चाहना। यसको लागि तपाईँको अब ठोस अगाडिको प्लानहरू के के हुन सक्छन् त?
अब त्यही हाम्रो प्लानिङ भन्नाले मेन चाहिँ नि यसलाई चाहिँ अब यहाँ काठमाडौँ भन्दा पनि यहाँ चाहिँ काठमाडौँमा हाम्रो चाहिँ कमसेकम नि 150-200हरू त यहाँ केन्दो खेलाडीहरू छ खेलिसकेका है। अब हाम्रो टार्गेट भनेको बाहिर जिल्लै हो। अब जिल्लामा चाहिँ हामीले चाहिँ यो खेलाडीहरू उत्पादन गर्न सक्यो भने अनि जिल्ला जिल्लामा चाहिँ हाम्रो चाहिँ नेसनल टुर्नामेन्टहरू हुन्छ। नेसनल टुर्नामेन्ट भइसकेपछि अनि त्यसलाई चाहिँ इन्टरनेसनलमा पनि टुर्नामेन्ट चाहिँ अनि हुँदै जान्छ त्यो।
म त्यही कुरामा आउनु खोज्दै थिएँ। तपाईँले अघि नै भन्नुभयो एकचोटि हाम्रो राष्ट्रिय स्तरमा त्यति व्यापकता छैन, तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी सहभागिता राम्रो छ भनेर भन्नु, यो कसरी सम्भव छ?
यो होइन, त्यही त यो फेरि केन्दो खेल भनेको चाहिँ कस्तो हो भने यो राष्ट्रमा भन्दा पनि यो अन्तर्राष्ट्रियमा यसको चाहिँ बढी यहाँ किन यहाँ त्यति मान्छेलाई थाहा छैन कि यो केन्दोलाई, यो केन्दो भने कस्तो खेल, यो कस्तो हो भन्ने चाहिँ त्यति मान्छेलाई जाने। अब जस्तै क्रिकेट, फुटबल, जुडो भन्यो भने अलि मान्छेले धेरै थाहा छ, त्यो केन्दो पनि थाहा। तर यो युरोपतिर भयो, एसियन कन्ट्रीमा अरू जस्तै जापान, कोरिया यस्तो बाहिरमा चाहिँ धेरैले थाहा छ कि यसमा। अनि त्यहाँ चाहिँ यो टुर्नामेन्ट हुँदाखेरि अब यहाँ त हाम्रो सङ्घ छ, अनि ल तपाईँहरू सङ्घको अनि चिठी आउँछ कि ल हाम्रो चाहिँ टुर्नामेन्ट हुँदैछ है भन्ने चाहिँ, जस्तै अब जापानमा भयो, कोरियामा भयो, चाइनामा भयो, त्यस्तो टुर्नामेन्ट आइरहेको हुन्छ, जानकारी आइरहेको हुन्छ। अनि त्यसमध्ये हाम्रो चाहिँ यहाँ चाहिँ जुन अब 2जना, 3जना, 1जना खेलाडीहरू हामी पठाउँछौँ है, हामी चाहिँ सङ्घको उसमा चाहिँ हामी पठाएर चाहिँ अनि त्यहाँ कम्पिटिसन गराएर त्यही भएको हुना यहाँको चाहिँ नेसनलको चाहिँ अलिकति हाम्रो कम, बाहिर बाहिर जिल्लामा खेलाडी नभएको हुनाले अलिक कम छ, तर इन्टरनेसनलमा त नेपालबाट सहभागी हुने भयो नि, त्यही भएर उनीहरू सहभागी हुन जान्छ।
स्थापना कालको 18 वर्ष पनि पुरा भइसकेको छ नि त यो सङ्घको, होइन?
हजुर हजुर।
र अझै पनि धेरै जसो मान्छेलाई थाहा छैन इआइदो र केन्दो भनेको के हो भनेर, यो कमजोरी कसको त?
होइन, यही त केन्दो त्यही त अब पहिलाभन्दा त धेरै थाहा भइसक्यो होइन। अब त्यति नै कमले मात्रै थाहा छ भन्ने चिज होइन। अब हामीले यसको लागि अब कहिलेकाहीँ हामी स्कुलमा पनि यसको डेमोन्स्ट्रेसन, कुनै स्कुलको प्रोग्राम भयो भने हामी डेमोन्स्ट्रेसन पठाइदिन्छौँ, अन्त यो केन्दो भनेको यस्तो रहेछ भन्ने चिज। अनि दुई चार दिनपछि आउँछ कि यो खेल त यस्तो रहेछ, हाम्रो छोराले पनि इन्ट्रेस्ट गरेछ, यसलाई पनि खेलाउनु भन्ने त्यस्तो आइरहेछ। अहिले बिस्तारै बिस्तारै यसको चाहिँ यो व्यापक हुँदै गइरहेछ बिस्तारै।
तपाईँ आफै पनि अघि भन्नुभयो म कुनै पनि खेलाडी यो खेल खेलेको थिइनँ, तर पनि तपाईँ यो सङ्घको महासचिव हुनुहुन्छ र विकास गर्न चाहनुहुन्छ यस खेललाई अझै पनि, त्यस्तो कुनै कारण छ तपाईँको यस खेलको लागि, त्यस्तो कुनै लगाव?
होइन, अब होइन, यसको लगाव भन्ने के भने त्यो केन्दो जुन यो केन्दो जिमाइजिङ हलमा चाहिँ हामी त्यो बनाउनुमा हाम्रो हेल्प गर्नुमा हाम्रो धेरै then भएको हुनाले अब त्यसमा चाहिँ यसलाई चाहिँ यो खेलाडीहरू यहाँबाट उत्पादन गर्नुपर्छ है भन्ने चिज चाहिँ हाम्रो भित्रैदेखि, किनभने अब जिमाइजिङ हल बनाएको छ त्यसलाई त्यत्तिकै राख्नु त भएन होइन, त्यसकारण पनि यसलाई चाहिँ यहाँबाट चाहिँ खेलाडीहरू राम्रो उत्पादन चाहिन्छ है भन्ने चिज पनि यो त्यसमध्ये एक कारण यो पनि हो।
होइन, अब त अहिले कस्तो छ भन्दाखेरि त्यसमा माहौल मार्सल आर्ट्स विधामा पनि अनेकौँ खेलहरू इम्पोर्ट भए, जापानबाट चाहिँ अझ विशेष तपाईँहरू पनि गर्दा एउटा त्यही जति इम्पोर्टहरू भए त्यहाँबाट विभिन्न क्याटेगोरीका खेलहरू मार्सल आर्ट्स विधामा तपाईँहरू पनि एउटै त्यसैमा बनेर सीमित त हुने होइन?
अनेकौँ आइसक्यो। हजुर होइन, यो केन्दो खेलको यसको छुट्टै छ। यो चाहिँ यसको चाहिँ केन्दो जस्तै चाहिँ फुटबलको वर्ल्ड कप भन्छ नि, एसियन यो युरोपियन कप भन्यो भने युरोपमा त यिनीहरू खेल्छ नि, अरू त्यसमा केन्दो यो क्रिकेट सिक्रेट केही हुँदैन, उनीहरूकै मात्र हुन्छ होइन। फुटबल भयो भने फुटबलकै मात्र हुन्छ नि, केन्दो भनेको पनि यही हो, केन्दोकै मात्रै कम्पिटिसन हुन्छ कि। जस्तै केन्दो कप भन्यो, युरोप केन्दो कप भन्यो, खालि युरोपकै मात्र, जस्तै चाहिँ एसियन केन्दो भन्यो, यसैकै मात्र सबै हुन्छ, त्यही हो कि यसको।
र राष्ट्रिय स्तरमा कस्तो छ त यस्तो? अब आठौँ राष्ट्रिय खेलकुद पनि त आउँदैछ,
अब यो 8औं राष्ट्रिय खेलकुदमा पनि अस्ति हाम्रो त्यहाँ खेलकुद परिषदबाट एउटा तपाईँहरू पनि यसको एउटा डेमोन्स्ट्रेसन देखाइदिनुहोस् है भन्ने चिज चाहिँ उहाँहरूको अहिले छ। अब हामी यसको चाहिँ त्यहाँ पनि हामी डेमोन्स्ट्रेसन देखाउने चाहिँ हाम्रो चाहिँ मौका पाइरहेछौँ हामीले। अनि त्यसपछि त्यो यो केन्दो भनेको यस्तो हुँदो रहेछ भन्ने चिज चाहिँ थाहा हुँदै जाने हो नि त।
आजसम्म किन देखाउनु भयो त? डेमोन्स्ट्रेसनमा मात्रै किन सीमित हुने? हामी प्रतियोगिता नै प्रतिस्पर्धा गर्न सकिँदैन भने राष्ट्रिय परिषदमा दर्ता छ सङ्घ,
के अनि होइन, त्यो कस्तो भने यो जिल्ला जिल्लामा भएपछि मात्रै यसको चाहिँ अर्को वर्षमा हुन्छ। अर्को वर्षमा हाम्रो चाहिँ जिल्ला जिल्लाको चाहिँ कम्पिटिसन हुन्छ यसको।
यो ढिलो भइसक्यो भन्ने लाग्दैन तपाईँलाई कतिखेर?
अब ढिलो त अलिकति ढिलै भयो होइन, किनभने त्यही भने नि तपाईँको अब यसको चाहिँ खेल खेल्ने ठाउँदेखि लिएर यो सबै अभाव भएको हुनाले पनि हो कि।
किन, यस कारण के त यसको? र अब भौतिक पुनर्संरचनातिर जाउँ हामी, कस्तो छ यसको अवस्था? हाम्रो यसको खेल्नको लागि सठिक हामीलाई कुन टाइपको एउटा ठाउँको आवश्यकता पर्दछ होइन खासको तपाईँको
यसलाई त खास केन्द्रको चाहिँ एउटा राष्ट्रिय स्तरकै चाहिन्छ यो। अब यो राष्ट्रिय स्तरको लागि चाहिँ यो हाम्रो खेलकुद परिषदबाटै व्यवस्था गरिदिनु पर्ने हो।
अहिले कसरी गरिरहनु भएको छ?
अहिले छैन। अहिले चाहिँ हाम्रो जुन होइन अहिले पनि एउटा हाम्रो यो जापान र जापान सरकार र हाम्रो महानगरपालिकाको एउटा चिन्ह जस्तै त्यहाँ जुन जिमाइजिङ हल बनिरहेको छ केन्द्रकै भनेर, त्यहाँ चाहिँ ठुलो हल छ।
प्रशिक्षण भयो कुन ठाउँमा छ?
यो नयाँ बजार जग्गा एकीकरण यो हाम्रो 16 वडामा नयाँ बजार
र अहिले बाहिर जिल्लाहरूबाट पनि खेलाडीहरू आउनुहुन्छ भनेपछि उहाँहरूले तपाईँहरूसँग कतिको कन्ट्याक्ट गरिरहनु भएको छ, कस्तो अहिले सम्पर्क छ?
होइन गर्छ, गऱ्यो भने आउनुहुन्छ, हेर्नुहुन्छ उहाँहरू पनि होइन। अब जस्तै चाहिँ यहाँ बाहिर जिल्लाबाट आएर यहाँ बस्ने स्कुल पढ्ने चाहिँ केटाकेटीहरू पनि त्यहीँ खेलिरहेको हुन्छ उनीहरू पनि।
र नयाँ खेलाडीहरूले यस खेलमा आउन चाहना छ भने यदि कसैको त्यस्तो कुनै प्रक्रिया छ यस सङ्घमा आबद्ध हुन,
होइन छ, यो छ आउँ, किनभने त्यहाँ आउनुहुन्छ, म पनि केन्द्र खेल्ने खेलाडी हुने भन्ने चिज त्यहाँ आयो भने हामी उहाँहरूलाई चाहिँ नि ल यो हो यो हो भनेर ट्रेनरले चाहिँ ट्रेनर दिएर उहाँहरूलाई चाहिँ खेलाउनुहुन्छ।
बताइदिनुहोस् न, कस्तो यो कस्तो के के गर्नुपर्छ त्यसको फर्मालिटिजहरू पुरा।
यसको फर्मालिटी भनेर चाहिँ नि पहिला चाहिँ हाम्रो यो प्रशिक्षकहरूले उहाँहरूलाई सबै यो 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 हो भनेर उहाँहरूले सबै बताउनुहुन्छ। यो यसरी खेल्ने हो भनेर चाहिँ 2-4 दिन चाहिँ उहाँहरूलाई ड्रेस नलाइकन सबै उहाँहरूले ट्रेनिङ जस्तै यसलाई यसो गर्ने यसो गर्ने यसो हान्ने भन्ने चिज सबै पहिला चाहिँ उहाँहरूले बताउनुहुन्छ। त्यसपछि चाहिँ उहाँहरूले अनि ल हुन्छ अब म पनि खेल्ने भन्यो भने अनि उहाँहरू चाहिँ अनि उहाँहरूले ड्रेस लगाएर अनि खेल्दै पठाउने उहाँ।
र अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अहिलेसम्म सन्तोषजनक अवस्था रहेको छ यति भन्न सक्नेमा ढुक्क चाहिँ छौँ हामी है। अझ अब तपाईँको आगामी योजनाहरू अझै पनि यस खेललाई अझ कसरी अगाडि बढाउन सकिन्छ भने त्यस्तो नीतिगत कार्यगत योजनाहरू अन्तिममा बताइदिनुहोस्।
मेरो आगामी योजना भन्ने चिज चाहिँ के, यो आगामी योजनामा चाहिँ मैले एउटा यो हाम्रो सङ्घले नि एउटा अब जस्तै इन्टरनेसनल टुर्नामेन्ट हाम्रो सात राष्ट्र चाहिँ अब अर्को वर्ष चाहिँ यता हाम्रो नेपालमै गराउने भन्ने चिज हाम्रो प्लानिङ छ। किनभने कमसेकम नेपालमा चाहिँ केन्द्र चाहिँ यस्तो रहेछ भन्ने चाहिँ बाहिर जापानमा मात्र होइन कि बाहिर बाहिरबाट पनि अर्को ठाउँबाट पनि कमसेकम थाहा होस् भन्ने चिज चाहिँ हाम्रो अब चाहिँ सायद इन्टरनेसनल त्यो 7 देशको चाहिँ टुर्नामेन्ट चाहिँ हामी यहाँ नेपालमा गर्ने हाम्रो चाहिँ लक्ष्य छ।
र तपाईँको त्यो लक्ष्य धेरै राम्रोसँग पुरा होस् र अझै नयाँ नयाँ खेलाडीहरू र राम्रो राम्रो उत्कृष्ट खेलाडीहरू ल्याएर अन्तर्राष्ट्रिय स्तरमा नाम चिनाउँदै गर्नुहोला। इआइदो तथा केन्दोलाई हाम्रो एकदमै धेरै शुभकामना।
मेरो पनि मलाई यो केन्दो इआइडो तथा केन्दोबारे चाहिँ यति बोल्ने मौका तपाईँहरूले दिनुभयो, त्यसको लागि यो हाम्रो एक्सन स्पोर्टलाई चाहिँ नि सबै टिमलाई चाहिँ यो सङ्घको तर्फबाट हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किशोर कृष्ण डङ्गोल, उहाँ हुनुहुन्थ्यो नेपाल इआइदो तथा केन्दो सङ्घका महासचिव पनि हुनुहुन्थ्यो। उहाँसँग नेपालमा इआइदो र केन्दोको अवस्था कस्तो रहेको छ र यस खेलको चुनौती र सम्भावनाका बारेमा आज हामीले छलफल गऱ्यौँ। उहाँको महत्त्वपूर्ण समयको लागि उहाँलाई विशेष धन्यवाद दिँदै आजको लागि स्पोर्ट्स आवरबाट म हेमराज हमाल बिदा चाहन्छु। हवस् त, नमस्कार।